नमस्कार। 2082 साल भाद्र महिनाको 27 गते मङ्गलदेवले आफ्नो राशि परिवर्तन गरेर कन्या राशिबाट तुला राशिमा प्रवेश गरिसक्नु भएको छ। असोज महिनाको 27-28 गतेसम्मको लागि मङ्गलदेव तुला राशिमा नै रहनुहुनेछ। तुला राशिलाई हामीले प्रेमसँग सम्बन्धित राशि, ब्यालेन्स सम्बन्धित राशि, प्रेमसँग सम्बन्धित राशि भनेर बुझ्ने गरेका छौँ भने मङ्गल भनेको रिस, आवेग, आक्रोश, एग्रेसन, एनर्जीसँग सम्बन्धित एउटा सेना जस्तो खालको ग्रह हो। अब यहाँ बुझ्नुपर्ने अवस्था के भयो भनेदेखि एउटा लभसँग सम्बन्धित खालको, माया प्रेमसँग, रिल्याक्स रोमान्ससँग सम्बन्धित खालको राशिमा मङ्गल जस्तो एग्रेसिभ नेचरको, लिडिङ कमान्डिङ नेचरको ग्रह चाहिँ प्रवेश गरिसकेको छ र यो अवस्थाले हाम्रो 12 राशि भएका व्यक्तिहरूमा कस्तो खालको असरहरू दिन्छ र यसको देश र दुनियाँमा कस्तो इफेक्ट पर्नेछ भन्ने विषयमा त छुट्टै भिडियोमा फेरि पनि एक्सप्लेन गरौँला। र यहाँनिर चाहिँ मैले 12 राशि भएका व्यक्तिहरूमा कस्तो खालको असर पर्छ भन्ने विषयमा एक्सप्लेन गर्नेछु। जब जब तुला राशिमा मङ्गल ग्रहको प्रवेश हुन्छ तब तब लभसँग रिलेटेड फाइटहरू ज्यादा हुने हुन्छ। एग्रेसन, सकेसम्म अटेन्सनको लागि जिद्दी गर्ने, सकेसम्म माया पिरती ब्यालेन्स गर्न खोज्ने र यदि ब्यालेन्स भएन भनेदेखि आफ्नो प्रेमीलाई अथवा प्रेमिकालाई ब्ल्याकमेल गर्ने, हर्ट गराउने, अट्याक गर्ने अथवा कतिपय अवस्थामा चाहिँ मर्डरको केसहरू, प्रेमीले प्रेमिकालाई मारेको, प्रेमी प्रेमिकाको केसमा सुसाइडल केसहरू र बुढाबुढी श्रीमान श्रीमतीको झगडामा हत्याको केसहरू, हिंसाको केसहरू र वाद विवादको केसहरू पनि धेरै सुन्ने देख्ने गरेको र अहिलेको प्रेजेन्ट सिचुएसनले पनि त्यो खालको चिजहरू लिएर आउन सक्छ। बिजनेससँग सम्बन्धित कुराहरूको लागि राम्रो छ, प्रेमसँग सम्बन्धित कुराको लागि राम्रो छैन। कहिलेकाहीँ तुलामा मङ्गल जाँदाखेरि हामीले रेपको केसहरू सुन्न सक्छौँ। प्रेममा हुने खालका लफडा, वाद विवादहरू, झगडाहरू, प्रेमलाई ब्यालेन्स गर्न खोज्ने भन्ने चाहिँ धेरै हदसम्म हुन्छ, तर ब्यालेन्स गर्न नसक्दाखेरि तुलाले सकेसम्म ब्यालेन्स गर्न खोज्छ, तर मङ्गल आफैमा एग्रेसनसँग रिलेटेड छ। त्यो कारणले गर्दा शुक्रको र मङ्गलको एनर्जी एकदमै फरक छ। शुक्रले आफूले डिप्लोमेसी, आफ्नो डिप्लोमेसी युज गरेर प्रब्लम सल्भ गर्न खोज्छ भने मङ्गलले आफ्नो एग्रेसन देखाएर, आफ्नो रिस देखाएर, आफ्नो हाइपरनेस देखाएर सिचुएसन कन्ट्रोल गर्न खोज्छ। आर्मी परिचालन गरे जस्तो भन्न मिल्छ है। त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिला यो समय तुला राशिमा जब जब मङ्गल जान्छ, टाइम अफ डिसिजन मेकिङको लागि एकदमै राम्रो छ समय। कुनै काम गर्नु खोज्नु भएको छ, व्यापार व्यवसाय गर्नु खोज्नु भएको छ र कुनै चिजमा अगाडि बढ्नु खोज्नुहुन्छ भने डिसिजन मेकिङको लागि एकदमै राम्रो टाइम हो। प्लानिङ गर्नुको लागि पनि समय ठिक छ। यो समयमा हजुरले प्लान गर्न सक्नुहुन्छ अब के गर्ने भन्ने विषयमा। र धेरैको न्यू रिलेसनसिप स्टार्टअप हुनसक्छ, क्विक रिलेसनसिप। जसको कुण्डलीमा अलरेडी तुला राशिमा शुक्र ग्रह छ, उहाँहरूको शुक्र मङ्गलको कन्जक्सन हुन्छ। त्यहाँनिर कुनै रङ पर्सनसँग चाहिँ क्विक रिलेसनसिप स्टार्टअप हुनसक्छ। जसको कुण्डलीमा अलरेडी मार्स डेभुलेसन यानि कि निच छ, नेगेटिभ छ, मङ्गल केतुसँग छ, यस्तो अवस्थामा प्रेमले हजुरलाई पीडा गराउन सक्छ। शुक्र जसको कुण्डलीमा दूषित छ उसलाई प्रेमले पीडा गराउन सक्छ। यो कुरामा थोरै ध्यान दिनु आवश्यक छ। र अर्को कुरा न्यू जर्नी स्टार्टअप गर्नुको लागि र कसैको विवाहका कुराहरू पनि यो समयमा चल्छ र क्विकली विवाह पनि हुन सक्छ। यस्तो खालको योगहरू बन्छ। र जसको रिलेसनसिपमा अलरेडी प्रब्लम छ, झगडा छ, कन्फ्लिक्ट छ भनेदेखि त्यो चाहिँ केही हदसम्म सिचुएसनमा आउन सक्छ। र मेष राशि भएका मान्छेहरूलाई चाहिँ यसको अझ नेगेटिभ इम्प्याक्ट पर्न सक्छ, किनभने हजुरको सेभेन्थ हाउस हो तुला राशि र तुला राशिमा नै हजुरको लग्नको लर्ड गएर बस्छ। त्यहाँनिर भन्दाखेरि यसको इफेक्टहरू ज्यादा हुन्छ। अहिले म यो भिडियोमा एन्ट्री गरिसके पछाडि जब म राशिमा एन्ट्री गर्छु यसको विषयमा फेरि पनि एक्सप्लेन गर्छु। यो समयमा लभमा धेरै रियाक्ट नगर्नु होला। इफोर्ट जुन खालको आएको छ त्यो खालको इफोर्ट लगाउन खोज्नु होला। यदि झगडा पर्यो, कन्फ्लिक्ट भयो भने त्यसलाई सर्ट आउट गर्छु भनेर झन् ज्यादा कन्फ्लिक्ट गरेर नबस्नु होला। सिचुएसनबाट टाढा भएको राम्रो, सिचुएसनबाट हटेको राम्रो, सिचुएसनलाई जसरी हुन्छ सकारात्मक वेमा ल्यान्ड गरेको राम्रो। यो समयमा चाहिँ सिचुएसन सपार्छु सपार्छु भन्दा भन्दै झन् झगडा हुने, कन्फ्लिक्ट हुने, कलह द्वन्द्व फैलिने चान्सहरू धेरै हुन्छ। त्यो भएर यो कुरामा थोरै ख्याल गर्नुहोला। र राशिमा प्रवेश गरौँ। हाम्रो 12 राशि भएका व्यक्तिहरूले जसरी कन्या राशिमा तुला राशिमा मङ्गलदेव बसिरहँदाखेरि के के कुरामा विचार गर्ने भन्ने कुरामा मैले यहाँनिर व्याख्या गर्दैछु। मेष राशि, विवाहसँग सम्बन्धित खालको डिसिजन नलिनु होला।
कुनै विवाहसँग सम्बन्धित, लभसँग सम्बन्धित कुनै क्विक रिलेसनसिप स्टार्टअप हुनसक्छ, त्यसमा थोरै ख्याल गर्नुहोला। किनभने हजुरको सप्तम भाव विवाहसँग सम्बन्धित घरमा नै तुला राशिमा मङ्गलको अवस्थिति हुनेछ, जुन कुराले गर्दाखेरि प्रब्लम क्रिएट गर्न सक्छ, सिचुएसन सल्भ आउट हुन सक्ने चान्स त हुन्छ। पहिलेदेखि अलरेडी रिलेसनसिपमा प्रब्लम छ भने सर्ट आउट हुनसक्छ, राम्रो रिलेसन चलिरहेको छ भने रिलेसनसिपमा प्रब्लम आउने समय रहेको छ। न्यू बिजनेस गर्नुको लागि, न्यू काम गर्नुको लागि, न्यू प्लानिङ गरेर न्यू कुराहरूलाई अगाडि बढाउनुको लागि समय एकदमै राम्रो रहन्छ। वृष राशि भएका व्यक्तिहरूको योभन्दा अगाडि ब्लड प्रेसरसँग सम्बन्धित अथवा कुनै हेल्थ इस्यु छ भने हजुरको टाइम अफ रिकभरी भन्न मिल्छ। स्वास्थ्यसँग सम्बन्धित कुराहरूले हजुरलाई सुधारात्मक स्थितिहरू दिनेछ। न्यू अपर्च्युनिटीको लागि यो समय राम्रो बनि सकिन्छ। नयाँ खालको अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुन्छ। सामान हराउन सक्छ, सामान हराउने, चोरी हुने, लस हुने यस्ता कुराहरूबाट पनि जोगिनुहोला र विशेष सावधान पनि रहनुहोला। मिथुन राशि भएका व्यक्तिहरू सेयरसँग रिलेटेड, ट्रेडिङ रिलेटेड सम्बन्धित क्षेत्रहरूबाट हजुरले राम्रो गर्न सक्नुहुनेछ। न्यू अपर्च्युनिटीको योग बन्दैछ। न्यू इन्कमको लागि, न्यू आइडियाको लागि गुड अपर्च्युनिटीहरू मिल्ने खालको समय रहेको छ। कर्कट राशि भएका व्यक्तिहरूको लागि धन सम्पत्तिसँग सम्बन्धित सुख मिल्न सक्छ। हजुरले घर, वाहन अथवा भौतिक सुख रिलेटेड कुनै कुराहरू किन्ने प्लानमा हुनुहुन्छ भने यो समय हजुरको लागि सुख मिल्ने खालको समय रहेको छ। घर गाडीको योग बन्छ यो समयमा। भौतिक सुख सुविधासँग रिलेटेड कुराहरू जोड्न सक्नुहुन्छ। सिंह राशि भएका व्यक्तिहरूको साथीभाइसँगको सम्बन्ध सुधार हुनेछ। साथीभाइको स्वास्थ्य केही हदसम्म बिग्रिन सक्छ, आफ्नो भाइको स्वास्थ्य बिग्रिन सक्छ। हिम्मत जुट्नेछ, पराक्रम वृद्धि हुनेछ, गर्छु भन्ने एउटा आँट, जोस, जागर हजुरमा भरिभराउ हुनेछ। यो समय हजुरको गरेर देखाउने समय हो। आफ्नो आँट, जोस, जागरले गर्दा नै हजुर सक्सेस हुने बेला हो। कन्या राशि भएका व्यक्तिहरू बोलीमा ख्याल राख्नुहोला। हजुरको बाणीको स्थानमा बसेको बोलीले गर्दा प्याच्च बोल्न मन लाग्ने, बाज्न मन लाग्ने, वाद विवाद हुने, कन्फ्लिक्ट डिस्कस हुने, बोलीको कारणले गर्दाखेरि रिलेसनसिप अप एन्ड डाउन हुने अथवा रिलेसन ब्रेक हुने अथवा प्याच्च बोलेको कुराले गर्दाखेरि कन्फ्लिक्ट हुने, झगडा हुने र रुनु धुनु पर्ने, आफ्नै निन्द्रा हराम हुने स्थितिहरू सिर्जना हुन सक्छ। त्यसमा ख्याल गर्नुहोला। धन सम्पत्तिहरूको नाश हुने, खर्च हुने, नोक्सानी हुने र पारिवारिक झगडा, कन्फ्लिक्टहरू हुन सक्छ। यसमा अलिकति ख्याल गर्नु आवश्यक रहन्छ। ल तुला राशि भएका व्यक्तिहरू, तुला राशि हुने व्यक्तिहरूले पनि आफ्नो क्रोध नियन्त्रण गर्नुपर्ने आवश्यक छ। आफ्नो रिस, आवेग र आक्रोशको कारणले गर्दाखेरि सिचुएसन बिग्रिन सक्छ। अलिकति सेल्फ सेन्टर्ड भएर सोच्ने खालको समय रहेको छ अनि हाइपर एग्रेसिभ पनि बनाइदिन्छ। सेल्फ सेन्टर्ड भएर सोच्दाखेरि, हाइपर एग्रेसिभ हुँदाखेरि सिचुएसन आउट अफ कन्ट्रोल हुने र झगडा पर्ने चान्स धेरै हुन्छ। वृश्चिक राशि भएका व्यक्तिहरू 12 स्थानमा मङ्गल जाँदैछ। सुत्न धेरै मन लाग्ने अनि अल्छीपना बढ्ने स्थितिहरू देखिन्छ। खर्चको योग बनेकै अवस्था छ। स्वास्थ्यमा विशेष चनाखो रहनुहोला। ध्यान, योग, साधना र मेडिटेसनले हजुरलाई हिल गर्न सक्छ। धनुराशि भएका व्यक्तिहरूको लागि धन, व्यापार, व्यवसाय र लाभको एउटा योग बन्दैछ। आर्थिक उन्नति, प्रगति, आर्थिक अर्थसँग सम्बन्धित खालको क्षेत्र, आफूभन्दा ठुलो उमेर भएका व्यक्ति र दाईसँग सम्बन्धित कुराहरूबाट हजुरलाई लाभ हुनेछ। मकर राशि भएका व्यक्तिहरू हजुरको लागि करियर ब्यालेन्स हुने समय रहेको छ। New opportunity, new job, new करियरमा हुने खालका नयाँ खालका कुराहरूबाट हजुरलाई फाइदा हुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूको भाग्य बदलिने समय भन्न मिल्छ। लकले साथ दिनेछ। न्यायको लागि यो समय राम्रो छ। कुनै न्यायसम्मत कुराहरूको लागि अगाडि बढ्दै हुनुहुन्छ भने भाग्यले हजुरले लक पाउनुहुनेछ। मुद्दा मामिला आदि इत्यादि छ भने भाग्य बलले गर्दा हजुरले जित्नुहुनेछ। मीन राशि भएका व्यक्तिहरूका लागि स्वास्थ्यसँग सम्बन्धित हेल्थ रिलेटेड कुराहरूले प्रब्लम गर्छ। यसमा विशेष चनाखो रहनु आवश्यक छ। र हजुरले मङ्गलदेवको ट्रान्जिटले गर्दाखेरि आउन सक्ने समस्याहरूबाट जोगिनको लागि मङ्गलबारको दिन माछा मासु नखाने, रातो तातो कुराहरू धेरै नखाने, रोस्टेड आइटमहरू नखाने, फ्राई गरेको चिजहरू नखाने, शनिबार मङ्गलबार माछा मासु लसुन प्याज नखाने, शुद्ध भोजन गर्ने, प्राणायाम, ध्यान, उपासना आदि इत्यादि गर्नुहुन्छ। खैनी, चुरोट, तमाखु, बिडी आदि इत्यादिबाट टाढा बस्नुहुन्छ भने र हजुरले मङ्गलदेवको उपासना गर्ने, हनुमानजीको उपासना गर्ने, हनुमान चालिसा पाठ गर्ने र गणेशजीको मन्त्रहरू जप्ने कामकाजहरू गर्नुहुन्छ भने मङ्गलदेवको दुष्प्रभावबाट हुन सक्ने, मङ्गलदेवको ट्रान्जिटबाट हुन सक्ने नेगेटिभ पक्षहरूबाट हजुरले छुटकारा पाउनुहुनेछ।